एकताको कुरा अघिदेखि नै आइरहेछ, सुरुदेखि नै यहाँ एकदम सिनियर व्यक्तित्वहरूबाट त्यो कुराहरू आइराखेको छ। अनि मलाई यस्तो प्रश्न लागिराखेको थियो, जो सिनियर व्यक्तिहरूले यो कुरा गर्दै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ किन रोकिरहेको छ त एकतामा आउनुको लागि भन्ने खालको प्रश्न ममा लागिराखेको थियो। अनि सागर सरले एउटा बिम्ब प्रयोग गर्नुभयो, दाउरा के अरे मुढालाई चाहिँ त्यो सानसानो के अरे झिजा होइन झिक्राले चाहिँ जलाउँछ भनेर। मेरो विचारमा झिक्राले ठुल्ठुलो मुढालाई जलाउन सक्दैन, त्यो मुढालाई चिरेर दाउरा बनायो भने चाहिँ त्यो अनि र त्यो नम्रतामा जो लिडर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ नम्रतामा आउन तोडिन चाहनुभयो भने सायद एकता भन्ने कुरो ठुलो कुरो थिएन होला, तर त्यो सायद अहमपना अथवा अब विभिन्न फ्याक्टर होला, त्यस कारणले गर्दाखेरि युनिटीमा आउन नसक्यो जस्तो लाग्छ। युनिटी आजको एकदमै ठुलो आवश्यकता भएको छ नेपाली क्रिस्चियन जगतको लागि। र यसको लागि झिजाहरूले आफ्नो हिसाबले पहल गर्ने ठिक छ, तर मुढाहरूले नै यसमा पहल गर्नुभयो भने यो त्यति टाढाको कुरा होइन। त्यसपछि मलाई लागेको कुरा चाहिँ यो टिचिङको कुरा छ, जुन हामीले शिक्षा दिने कुरो गरिराखेका छौँ, आचार संहिताको कुरो गरिराखेका छौँ। मलाई लाग्छ यो चाहिँ सबैभन्दा पहिला चाहिँ पास्टर अगुवाहरूको तहमा यो कुराहरू सिकाइनुपर्छ, बताइनुपर्छ, उहाँहरूलाई बुझाइनुपर्छ। अस्ति शनिबार मात्रै त्यहाँ बाटोमा कोही व्यक्तिहरू आउनुभयो, म र अर्को एकजना पास्टर उभिरहेको थियौँ, अनि उहाँले पर्चाहरू दिनुभयो। अनि मैले उहाँलाई भने, ठिक छ तपाईँले दिनुभयो, हामी पनि तपाईँ जस्तै मान्छे हौँ, तर अब चाहिँ अलिकति होस गर्नुहोस् है, पहिला ठिक थियो, कुनै समय थियो हामी यसरी बाँड्दै हिँड्थ्यौँ, तर अब अलिकति समय बदलिएको छ, त्यसले गर्दाखेरि तपाईँले अलिक फरक प्रकारले यसलाई गर्नुपर्छ होला भन्दाखेरि उहाँको प्रतिक्रिया अलिकति नमिठो खालको थियो क्या, उहाँलाई त्यो राम्रो लागेन क्या। उहाँले कस्तो विचार गर्नु भने यो कस्तो खालको क्रिस्चियन हो भन्छ। अनि मैले उहाँलाई जो मेरो छेउमा हुनुहुन्थ्यो उहाँ चाहिँ पास्टरज्यू हुनुहुन्छ भनेर पनि मैले भनेँ। अनि उसले विचार गर्यो यिनीहरू कस्तो खालको न झुटा शिक्षाको हो कि भन्ने प्रकारले उसले विचार गर्यो। किन भन्दाखेरि त्यो खालको शिक्षा, त्यो खालको शिक्षामा चाहिँ हामी सबै हुर्काइएका छौँ, हुर्किएका छौँ। अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मण्डलीको माथिल्लो तहबाट पास्टर, गुरुजनहरू, अगुवाहरू, घरेलु समितिको अगुवाहरूदेखि लिएर सबैबाट त्यो खालको शिक्षाहरू आउँछ। हामीले सुनाउनै पर्छ, जान्नै पर्छ, होइन, भन्नै पर्छ। हामीले कोही मान्छेलाई सुसमाचार दिएनौँ भने हामी त्यसको लेखा हामीले लिनुपर्छ भन्ने खालको शिक्षा एकदमै हामीले पाएको कारणले त्यो हामी गर्छौँ। अनि त्यो गर्ने क्रममा कहिले कहिले हामीले भाषादेखि लिएर अरू कतिवटा हाम्रा प्रस्तुतिहरू त्यस्तै खालको हुन्छ जसले चाहिँ हामीलाई एकदम अप्ठ्यारो अवस्थामा पुर्याइदिन्छ। हिजो बेलुका मात्रै मैले हेर्दै थिएँ, यहाँहरूले चिन्नुहुन्छ होला दयारत्न प्रधान सिलगढीमा, मलाई लाग्छ त्यो क्षेत्रको एउटा महत्त्वपूर्ण अगुवा हुनुहुन्छ। उहाँले फेसबुकमा मोदीको तस्बिर चाहिँ बुद्धिस्ट त्यो अटायरमा त्यो मिलाएर फोटोसपबाट त्यस्तो बनाएको रहेछ, त्यो उहाँले सेयर गर्नुभएछ। अनि त्यसपछि कमेन्ट तल हेर्दै जाँदाखेरि विशेष गरी बुद्धिस्टहरूबाट यति धेरै नकारात्मक कमेन्टहरू त्यो सम्बन्धमा आयो, उनीहरू एकदमै तर्कसँग त्यहाँ प्रस्तुत भएका छन्। अनि उहाँको कमेन्ट चाहिँ के छ भन्दाखेरि तिमी अन्ध मोदी भक्त भनेर उहाँले लेख्नुहुन्छ होइन, जसले उहाँको त्यो विषयमा विरोध गर्छ त्यसलाई उहाँको प्रतिक्रिया के हुन्छ, तिमी मोदी अन्धभक्त, त्यति मात्रै भन्नुहुन्छ। तर उहाँलाई यति चाहिँ अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ, उहाँको फेसबुकमा सायद छ होला जस्तो लाग्छ, हिजो मात्रै मैले हेरेको थिएँ, अनि सायद अहिले धेरै कमेन्ट चाहिँ आइसक्यो। अनि मैले विचार गर्दै थिएँ उहाँ जस्तो लेभलको एकजना व्यक्तिले त्यो एउटा पिक्चरलाई यसले कस्तो खालको असर पर्न सक्छ भन्ने खालको विचार नगरिकन सेयर गर्नु हुँदाखेरि भोलि त्यसले कतिवटा ठुला त्यस्ता खालका बाधाहरू ल्याउन सक्छ, सुसमाचारमा कतिको त्यो चाहिँ बाधा ल्याउने एउटा विषय हुनसक्छ भन्ने कुरा सोच्न पर्थ्यो जस्तो मलाई लाग्छ। अब सामान्य विश्वासीहरूले त के के लेख्नुहुन्छ गर्नुहुन्छ, तर अब अलिकति हामी अगुवा अथवा जान्ने बुझ्ने मान्छेहरूले पनि प्रतिवाद गर्न खोज्छौँ, अनि त्यसपछि त्यसको अर्को प्रतिवाद आउँछ। अनि यस्ता खालका कुराहरू आज हामी थुप्रै देख्छौँ। यी कुराहरूले हामीलाई एकदमै मलाई लाग्छ रक्षात्मक अवस्थामा पुर्याइराखेको छ। र जेनरल मास जुन छ, सोसाइटी जुन छ, त्यो सोसाइटीलाई क्रिस्चियनहरूको विरुद्धमा अहिलेको मिडिया र सबै कुराले एकदमै त्यो प्रतिकार नभनौँ, एकदमै क्रिस्चियनको विरुद्धमा उठ्नको लागि चाहिँ त्यो खालको वातावरण बनाइराखेको छ। अनि त्यसमा सायद हामीले पनि अलिकति मलजल गर्ने कामहरू गरिराखेका छौँ। म छोटो बोल्छु भन्दा अलिकति समय लिएँ। अर्को एउटा कुरा चाहिँ यो अलिकति हामी प्रोफेसनलिजमको कुरामा कमी भयौँ र आउने दिनहरूमा हामी कसरी अलिक स्ट्राटेजी प्रकारले अघि बढ्न सक्छौँ भनेर क्रिस्चियन कम्युनिटीले सोच्ने बेला पनि आएको हो कि जस्तो मलाई लाग्छ। अहिले मिडियाको साथीहरूले अलिकति यति कुराहरू गर्दै हुनुहुन्छ, त्यति पत्रिकाहरू निकाल्दै हुनुहुन्छ, अनलाइन गर्दै हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको आफ्नो प्रयास हो। हिजो त यो पनि थिएन, अहिले उहाँहरूले यति गर्दै हुनुहुन्छ। त्यो गर्दै हुनुहुन्छ। तर त्यही यत्रो क्रिस्चियन कम्युनिटीमा हामी अलिकति मिडियामा प्रोफेसनल मिडियाकर्मी भएर रहने अवस्था हामी किन छैनौँ? यदि क्रिस्चियन मिडियाकर्मीहरू अलिकति प्रोफेसनल लेभलमा दक्ष खालको, उनीहरूको अलिकति पहुँच भएको, उनीहरूले अलिकति केही कुरो लेख्दाखेरि त्यसले अलिकति हलचल ल्याउने खालको अवस्था हो भने क्रिस्चियनहरूको आवाज निकै दह्रो हुन सक्थ्यो। ब्युरोक्रेसी एकदमै क्रिस्चियनको विरुद्धमा छ। त्यो ब्युरोक्रेसीमा क्रिस्चियनहरू अलिकति महत्त्वपूर्ण ठाउँमा पुग्न सकेको भएदेखि विभिन्न पोलिटिकल पार्टीहरूमा विभिन्न तहमा क्रिस्चियन व्यक्तिहरू चाहिँ त्यहाँ रहेर काम गर्न सक्ने खालको अवस्थाहरू भएको भएदेखि यी कुराहरूमा मलाई लाग्छ क्रिस्चियन कम्युनिटी चुकेको छ। अनि त्यसको एउटा कारण चाहिँ हामीले सुरुदेखि नै जुन किसिमको शिक्षाहरू दियौँ, पायौँ, जसरी सोच्यौँ, हामीले क्रिस्चियन कम्युनिटीलाई बाहिरी संसारबाट एकदमै अलग राखेर छुट्टै मात्रै जिउनुपर्छ भन्ने खालको सोचाइहरू, शिक्षाहरू त्यो प्रकारले हामीले लिँदाखेरि अथवा भनौँ हाम्रो सुरुको लिडरसिपले त्यो खालको कुराहरूमा बढी ध्यान दिँदाखेरि सायद आज हाम्रो उपस्थिति अरू ठाउँमा छैन, छ, अलिअलि हुँदैछ, बिस्तारै हुँदैछ, तर पनि आज हामी ती ठाउँमा पुग्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हामी एकदम भित्र खुम्चिएर अनि नेसनल इस्युजहरूमा कुनै पनि आवाजै उठाउन नसक्ने अवस्थामा, हाम्रो कुराहरू कसैले पनि सुन्दै नसक्ने अवस्थामा र क्रिस्चियनहरू भनेका एकदमै अनपढहरू, केही गर्न नसक्नेहरू, जे गरे पनि हुन्छ भन्ने खालको मानसिकता, यो खालको सबै अवस्थाहरू भइराखेको छ। र यो चाहिँ आउने दिनहरूमा हामीले के गर्न सक्छौँ, अलिकति रणनीतिक प्रकारले कसरी चाहिँ अगाडि जान सकिन्छ, हाम्रो मिडियाकर्मीहरूलाई कसरी हामीले सक्षम बनाउन सक्छौँ, उहाँहरूको स्तरीयतालाई कसरी विकास गर्न सकिन्छ, होइन, यस्तै खालको अरू विभिन्न प्रोफेसनका कुराहरूमा कसरी हामीले क्रिस्चियन समुदायलाई, क्रिस्चियन व्यक्तित्वहरूलाई पुर्याउन सकिन्छ, यी कुराहरू पनि अलिक गम्भीर भएर सोच्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
पनि एक प्रकारको बधाई नै दिन्छु। यो एउटा सुरुवात जस्तो लाग्छ यो डिस्कोर्स भनौँ न, एक प्रकारको बहस गर्ने, के गर्ने कसो गर्ने, एकतामा यो पनि एक किसिमको एकतामा आउने एउटा माध्यम हो होइन। तपाईँहरूले जे गर्नु एकदम सराहनीय कुरा छ। मेरो सानो एउटा भित्रको मनमा लागेको कुरा के भन्दाखेरि हामीले मूल्याङ्कन गरिरहेका छौँ होइन, के के भइरहेछ, के भइरहेछ, अब के हुनेछ भन्ने कुरा पनि यस्तो इमेजहरू आइरहेछ होइन। अब के गर्नु पर्ने, मेरो सानो एउटा सुझाव भने के भन्दाखेरि जस्तो नारायणजीले भन्नुभयो जस्तै आफ्नो आफ्नो क्षेत्रमा जो क्रिस्चियन पनि अब भइसकेका छन्। पहिले एक दुईजना मात्रै अब म जुन सरकारी कार्यालयमा जुन छ त्यो पहिले त एकजना दुईजना मात्रै थियो, अहिले हामीले हेऱ्यौँ भने 150भन्दा बढी अफिसियल लेभलमै छ कि। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो पनि हामी एउटा मेडिएटर जस्तै गरिकन हामीले त्यो पुर्याउन सक्छौँ। हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ त्यस्तै प्रकारको पत्रकारिता भयो, अब अरू बिजनेसम्यान कति राम्रा राम्रा अलि नाम चिनिएकाहरू भइसकेका छन्। त्यस्ताहरूले चाहिँ अब एउटा जागरण जस्तै यो समयले चाहिँ अब हामी क्रिस्चियन जागरणमा हामी ल्याउँ होइन, हामीले गर्नुपर्ने योगदानहरू जस्तै उहाँ पास्टरजीहरू जो जो आत्मिक कुराहरू हुन्छ आफ्नो आफ्नो क्षेत्रमा गरिराख्नुहुन्छ, हामी आफ्नो क्षेत्रमा हामी गर्छौँ। अब बिजनेस उहाँले अब जस्तो गरिराख्नु भएको छ एउटा ट्रेनिङका कुरा, त्यस्ता कुरामा अब एउटा जागरण कुरा ल्याउँ। त्यसकारण यो हामीले अब यो सरकारलाई चाहिँ एकदम उ गर्ने होइन होइन, भनेर अब यस्तो भयो उस्तो भयो भने जुलुसमा होइन, जुन अलिकति राजनीतिक म ठान्छु उहाँहरू महासङ्घ चाहिँ अलिकति राजनीतिक प्रकारले चाहिँ गइराख्नु भएको छ, त्यो पनि ठिकै छ। उहाँहरू त्यो अब यसलाई दोस्याएर यो गरेको ठिक भएन, आफू नेता बन्नलाई यस्तो गरेको उस्तो गरेको पनि भएन, जे गरेको ठिकै छ। अब अलिकति एउटा राष्ट्रिय रूपमा चाहिँ बहसको रूपमा चाहिँ गरौँ, मेरो एउटा अनुरोध त्यही हो। तपाईँहरूले जे गर्नुभएको छ धेरै धन्यवाद।
एनिवे, यो कुरा चाहिँ अलिकति राम्रो चलिरहेको छ। बन्चरो हुने चाहिँ को भइदियो भने अलिक ठिक हुन्थ्यो कि, तर अब धर्मशास्त्रले भनेअनुसार चाहिँ बन्चरो त बाइबल नै हो होइन, बाइबलले त्यसलाई बन्चरो भएर चिर्नुपर्छ जस्तो लाग्छ। एनिवे, यो चाहिँ एकातिरको कुरा भयो। अर्को कुरा मैले अहिले सबैले भन्दै गर्दा नारायण सरसँग म अलिकति सहमत हुँदै मिडियाकर्मी साथीहरूलाई मेरो विशेष गरी आजको उसले गर्दाखेरि मेरो सबैभन्दा कन्सर्नको कुरा चाहिँ अब आउन त सबै कुराहरू भयो, के गर्ने, यो सबै कुराहरू हामीले त्यही गरिरहेका छौँ चर्चमा। अहिले हामीले त्यही एउटा जागरुकता के गरिरहेको छ भने अहिले हामीले नन क्रिस्चियनहरूसँग डिल गर्दाखेरि कसरी गर्ने भन्ने कुराको शिक्षाहरू हामीले दिइरहेछौँ। त्यो अवस्था पनि अहिले भइसकेको अवस्था छ, तर सबै जग्गामा पुग्न नसकेको अवस्था चाहिँ अफकोर्स हो। मिडियाकर्मी साथीहरूसँग चाहिँ यो अहिले गर्दै गरेको यो प्रोग्रामको लागि चाहिँ अहिले जति पनि हाम्रो एक्सिडेन्टल केसहरू भए त्यसको लागि चाहिँ मिडियाकर्मी साथीहरूले एउटा काम गरिदियो भने चाहिँ हुन्छ कि भन्ने मेरो व्यक्तिगत त्यो के भयो भन्दाखेरि के हामीले गृहमन्त्री अनि त्यसपछि प्रधानमन्त्री र अनि हाम्रो।